भोलिदेखि साथीहरू अर्को एउटा नयाँ कम्पनीको चाहिँ एफपिओ निष्कासन हुने भएको छ।
पैसा ही पैसा होगा।
र तपाईहरुले चाहिँ भर्न नछुटाउनु होला। र कुन एफपिओ रहेको छ, त्यसरी कति किता तपाईले चाहिँ भर्न पाउनुहुन्छ, त्यसै गरी लगानी कति चाहिन्छ र प्रोफिट कति हुन्छ र यदि तपाईलाई पर्छ भने तपाईले होल्ड गर्ने कि बेचिहाल्ने, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कम्पनीको नाम रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था रहेको छ। यसले चाहिँ एफपिओ निष्कासन गर्दैछ। धेरै साथीहरूले बुझ्नुहुन्न कि आइपिओ र एफपिओमा के फरक छ। आइपिओ भनेको जीवनकालमा कुनै पनि कम्पनीले आफ्नो जीवनकालमा चाहिँ एक पटक मात्रै ल्याउन पाउँछ आइपिओ भनेपछि। एफपिओ चाहिँ उसले चाहिँ धेरै पटक चाहिँ ल्याउन सक्छ। उसलाई चाहिँ आफ्नो पुँजी अभिवृद्धि गर्नको लागि, आफै आफ्नो चाहिँ पुँजी बढाउनको लागि चाहिँ उसले एफपिओ ल्याउने गर्दछ है त। यो रहेको छ। अनि त्यस पछाडि अब कहिलेदेखि निष्कासन हुँदैछ यसको लागि पनि कुरा गरौँ र त्यसै गरी अब कति किता निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने हामी सर्वसाधारणहरूको लागि चाहिँ निष्कासन गर्दैछ। र यो चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले, त्यसै गरी हामी सर्वसाधारणहरूले चाहिँ सँगै भर्न मिल्छ है त। अघि पछि चाहिँ भर्न मिल्दैन, सँगै यही पटक खुलेको छ र यही भोलिदेखि खुल्दैछ। र हामीले चाहिँ तपाईँ यदि विदेशमा हुनुहुन्छ भने पनि तपाईँले सजिलैसँग चाहिँ भर्नु होला है त। र अब कति किता निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने चाहिँ 1,95,773 किता चाहिँ निष्कासन गर्दैछ। र कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने चाहिँ मात्र 19,577 जनालाई पर्ने हो है त। तपाईँ यदि भाग्यमानी हुनुहुन्छ भनेपछि मात्रै तपाईँलाई पर्न सक्छ। 19,000 भनेपछि एकदमै कम रहेको छ, थोरै रहेको छ। भर्ने भनेको कम्तीमा 19-20 लाखले चाहिँ एफपिओ भर्ने गर्दछन् है, आइपिओ एफपिओहरू भर्ने गर्दछन् भने मात्र 19,000लाई पर्ने हो भनेपछि अब एकदमै थोरैलाई पर्ने रहेको छ र तपाईँले चाहिँ भर्न नछुटाउनु होला। र यसमा तपाईँले अब कति प्रोफिट गर्न सक्नुहुन्छ त्यो पनि कुरा गरौँ। र प्रोफिटको कुरा गर्ने हो भने तपाईँले चाहिँ यसमा चाहिँ लगानी भनेको मात्र 1000 रुपियाँ लगानी गरेर तपाईँले चाहिँ 10,000सम्म चाहिँ प्रोफिट लिन सक्नुहुन्छ। र अहिलेको मार्केट प्राइस है, यो सेकेन्डरी मार्केटमा चाहिँ अहिले प्राइस यसको चलिरहेको छ, सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भइरहेको छ। अहिले मैले भिडियो बनाउँदाखेरिको चाहिँ यसको मूल्य चाहिँ 1025 रहेको छ भनेपछि एक किताको 1025 रहेको छ भने यदि तपाईँलाई 10 किता पर्छ भने तपाईँले चाहिँ 10,000सम्म चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, 10,000 चाहिँ कमाउन सक्नुहुन्छ। त्यसै गरी लगानी भनेको मात्र 1000 रुपियाँ रहेको छ। 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ यसले एफपिओ चाहिँ निष्कासन गर्दैछ। र अब कहिले निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने चाहिँ भोलि 18 गतेदेखि 21 गतेभित्र हामीले चाहिँ 4 दिनको समय रहेको छ। यो 4 दिनभित्र चाहिँ हामीले चाहिँ भरिसक्नुपर्ने हुन्छ। त्यसै गरी अब यसको वित्तीय अवस्था हेरौँ है त। तपाईँले होल्ड गर्ने कि यसलाई सेल गरिहाल्ने भन्ने कुरा हेर्ने हो भने चाहिँ यसको अब पेड अप क्यापिटल 77 करोड पुग्नेछ है त। अब यो एफपिओ निष्कासन गरिसके पछाडि चाहिँ यसको चाहिँ पेड अप क्यापिटल भनेको यसको चुक्ता पुँजी चाहिँ 77 करोड पुग्नेछ भनेपछि यो पैसा कलेक्सन गर्नको लागि यसले आइपिओ र एफपिओ चाहिँ ल्याउने गर्दछ। हामीले चाहिँ अब यही एफपिओ चाहिँ भर्ने हो। त्यसै गरी अब चाहिँ यसको वित्तीय अवस्थाको लागि चाहिँ इपिएस हेर्ने हो भने 26 रुपियाँ यसको चाहिँ इपिएस रहेको छ भने यसको चाहिँ बुक भ्यालु रहेको छ 164 रुपियाँ रहेको छ, एकदमै राम्रो रहेको छ है त। इपिएस पनि राम्रै रहेको छ र सेकेन्डरी मार्केटमा तपाईँले हेर्नुहुन्छ भने राम्रै प्राइस पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी अब चाहिँ यसको चाहिँ रेटिङको कुरा गर्ने हो भने चाहिँ BB- यसले चाहिँ रेटिङ पाएको छ। इक्रा रेटिङ नेपालले चाहिँ यसलाई रेटिङ दिएको थियो, यसमा चाहिँ BB- rating चाहिँ यसले पाएको छ। यो भनेको यसको चाहिँ वित्तीय अवस्था चाहिँ मध्यम जोखिम रहेको छ, धेरै जोखिम पनि छैन, धेरै राम्रो पनि छैन भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी अब तपाईँले चाहिँ होल्ड गर्ने कि यसलाई बेचिहाल्ने भन्ने कुरा गर्ने हो भने चाहिँ तपाईँले बेच्न पनि सक्नुहुन्छ, तपाईँले प्राइस चाहिँ राम्रै पाउनुहुन्छ। त्यसै गरी तपाईँले होल्ड गर्न चाहनुहुन्छ भने पनि एकदमै राम्रो रहेको छ, इपिएसहरू यसको बुक भ्यालुहरू राम्रै रहेको छ है त। र तपाईँले यदि सर्ट टर्ममै बेच्न चाहनुहुन्छ भने यसमा चाहिँ सुरुमा लिस्टेड हुँदाखेरि चाहिँ यसको चाहिँ कति हुन्छ त्यतिखेर मार्केट प्राइस, अहिले मैले भिडियो बनाइरहँदा चाहिँ 1025 रुपियाँ यसको चाहिँ एक किताको मूल्य रहेको छ भने त्यतिखेर बढेर चाहिँ 1500सम्म पनि जान सक्छ। भनेपछि तपाईँको 1500 एक किताको गयो भने तपाईँले 15,000सम्म चाहिँ कमाउन सक्नुहुन्छ है त। र सर्ट टर्ममा बेच्न चाहनुहुन्छ भने मजाले बढ्न दिनु होला र अलिकति घट्न उ गर्यो तपाईँले चाहिँ बढ्न दिनु होला र घट्न सुरु गर्यो भने तपाईँले चाहिँ बेचिदिइहाल्नु होला है त। त्यो रहेको छ र तपाईँले सर्ट टर्ममा तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ, राम्रै कम्पनी रहेको छ है त। त्यसै गरी यो चाहिँ 18 गतेदेखि 21 गतेभित्र चाहिँ खुल्ने हो र तपाईँले चाहिँ छिटोभन्दा छिटो भरिहाल्नु होला। यस्तै अरू कम्पनीहरूको चाहिँ आइपिओ पनि निष्कासन हुनेवाला छ, त्यो अर्को भिडियो पनि अपलोड गर्नेछु। त्यसै गरी योभन्दा अगाडिको Guardian Micro Life Insurance Company लिमिटेडको चाहिँ अब चाहिँ छिटै नै आइपिओ चाहिँ बाँडफाँड हुनेछ। र आजको लागि भिडियो यति नै रहेको छ र सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि, त्यसै गरी अरू तपाईँले चाहिँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।